म लक्ष्मणधारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को संवैधानिक विकासक्रम शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ संवैधानिक विकासक्रम। प्राचीन नेपालका गोपाल, महिषपाल तथा किराँतकालमा बौद्धिक परम्परा अनुसार शासन सञ्चालन गरिन्थ्यो। लिच्छवी कालमा राजकीय बदापत्रको आधारमा शासन सञ्चालन गर्ने परिपाटी बस्यो। मल्लकालका राजाका आदेश, पञ्जापत्र, सनद, सवाल तथा अभिलेखको आधारमा सञ्चालन हुन्थ्यो। पञ्चपत्र भनेको के हो त? राजाले सिन्दुर रङको छाप लगाएर दिएको ऐन। सनद भनेको कुनै काम गर्न राजाले लिएको आज्ञापत्र। सवाल भनेको अदालतको काम सजिलो गर्न बनाइएको नियम। राणाकालभन्दा अघिको शासन सवालबाट सञ्चालित थियो। राणा प्रधानमन्त्री सङ्घबहादुरले बेलायत यात्रापछि मुल्की ऐन जारी गरे र त्यही आधारमा शासन गर्न थाले। जब राणा प्रधानमन्त्री पद्म शमशेरले विक्रमसम्म 2004 सालमा नेपालको वैधानिक कानुन 2004 जारी गरे, त्यसपछि मात्र नेपालमा संवैधानिक इतिहास व्यवस्थित रूपमा अघि बढ्यो। त्यसपछि विभिन्न समयमा झन्डै 7वटा संविधानको अभ्यास नेपालले गर्यो। यी संविधानमध्ये धेरैजसो संविधान आयोग र समिति मार्फत निर्माण भए भने वर्तमान संविधान संविधान सभाबाट जारी भएको हो। नेपालको संवैधानिक विकासक्रमबारे विस्तृत रूपमा बुझौँ। पहिलो, नेपाल सरकार वैधानिक कानुन 2004। यस संविधानमा 6 भाग, 68 दफा र 1 परिच्छेद छ। उक्त संविधानमा मौलिक हकको व्यवस्था, नागरिक कर्तव्यको व्यवस्था, दुई सदनात्मक व्यवस्था, दुई सदनमा राष्ट्रिय सभा र भारदारी सभा सहितको व्यवस्थापिका थियो। यस संविधानमा पञ्चायतको व्यवस्था पनि थियो। गाउँ, नगर तथा जिल्ला पञ्चायतको व्यवस्था थियो। यस संविधानको कमजोर पक्ष भनेको जनतालाई मतदान गर्ने अधिकारको व्यवस्था नभएको। नेपालको अन्तरिम शासन विधान 2007। प्रजातन्त्रको स्थापनासँगै विक्रमसम्म 2007 साल चैत्र 17 गते अन्तरिम शासन विधानको घोषणा भयो। उक्त संविधान विक्रमसम्म 2007 साल चैत्र 29 गतेदेखि लागू भएको थियो। यो शासन विधान स्थायी संविधान नबनिन्जेलसम्मको लागि जारी गरिएको थियो। यस संविधानमा 7 भाग, 73 दफा र 3 अनुसूची थिए। यस संविधानमा कार्यपालिका राजाप्रति जवाबदेह थियो। यस संविधानको मुख्य विशेषतामा राजा र मन्त्री परिषदमा कार्यकारिणी अधिकार थियो। न्यायपालिकाको व्यवस्था, लोकसेवा आयोग र निर्वाचन आयोगको व्यवस्था थियो। यस संविधानको कमजोर पक्ष भनेको विधान संशोधनको व्यवस्था नभएको तर राजाबाट पटक पटक संशोधन गरिएको थियो। राजाबाट मन्त्री परिषद गठन र विघटन गर्न सक्ने व्यवस्था थियो भने शक्ति पृथकीकरणको सिद्धान्तको आत्मसात नगरी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सम्पूर्ण कार्यकारिणी अधिकार श्री 5 नै रहेको थियो। नेपाल अधिराज्यको संविधान 2015। यो संविधान मस्यौदा आयोगले तयार पारी जारी गरिएको थियो। राजा महेन्द्रद्वारा विक्रमसम्म 2015 साल फागुन 1 गते जारी गरिएको थियो। यस संविधानमा 10 भाग र 77 धारा थिए तर अनुसूची समावेश गरिएको थिएन। राजाको विशेष स्थान थियो। यस संविधानको मुख्य विशेषतामा देशको शासन व्यवस्था संसदीय शासन प्रणालीमा आधारित थियो। महासभा र प्रतिनिधि सभा गरी दुई सदनात्मक व्यवस्थापिका थिए। स्वतन्त्र न्यायपालिका तथा मौलिक हकको व्यवस्था थियो। यस संविधानको कमजोर पक्षमा प्रस्तावनामा संवैधानिक राजतन्त्रको व्यवस्था हुने व्यवस्था भएकोमा संविधानमा राजाको सक्रिय भूमिका रहने व्यवस्था थियो। मौलिक हक व्यवस्थापिकाले निस्तेज गर्न सक्ने थियो। नेपालको संविधान 2019। तत्कालीन राजा महेन्द्रले विक्रमसम्म 2019 पुस 1 गते नेपालको संविधान 2019 जारी गरे। यो संविधान राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाई निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नेतर्फ उन्मुख थियो। यस संविधानमा 20 भाग, 97 धारा र 6 अनुसूची थिए। यस संविधानको मुख्य विशेषतामा सार्वभौम सत्ता राजामा निहित थियो। निर्दलीय पञ्चायती व्यवस्थालाई जोड दिएको थियो। यो संविधानमा तेस्रो संशोधनबाट बालिका मताधिकार उल्लेख गरिएको थियो। अख्तियार दुरुपयोग निवारण आयोग लगायत विभिन्न आयोगको व्यवस्था गरिएको थियो। व्यवस्थापिका भने एक सदनात्मक थियो। नेपालको संविधान 2019 को केही कमजोरीहरू।
सरकार जनताप्रति नभई राजाप्रति उत्तरदायी हुने पर्ने व्यवस्था थियो। प्रथम र दोस्रो संशोधनले संविधानलाई अझ बढी निरङ्कुश बनाई निर्दलीय व्यवस्था कायम गरेको थियो। सर्वोच्च अदालत अन्तिम अदालतको रूपमा नभई राजाले मुद्दा दोहोर्याई हेर्न सक्ने आदेश दिने व्यवस्था थियो। नेपाल अधिराज्यको संविधान 2047। विक्रम सम्वत 2047 कार्तिक 23 गतेदेखि लागू भएको उक्त संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची थिए। यो संविधान विज्ञ सम्मिलित आयोगले तयार पारेको संविधान हो। यस संविधानको मुख्य विशेषतामा सार्वभौम सत्ता नेपाली जनतामा निहित थियो। दुई सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको प्रावधान थियो। कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा निहित थियो। स्वतन्त्र न्यायपालिका र सबै संवैधानिक परिषदको व्यवस्था थियो। मौलिक हक र कर्तव्यको व्यवस्था थियो र बहुदलीय व्यवस्थामा विशेष जोड दिएको थियो। मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाइने व्यवस्था गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलनपछि जारी गरिएको संविधान नेपालको अन्तरिम संविधान 2063 हो। यस संविधानमा 25 भाग, 167 धारा र 4 अनुसूची थिए। यस संविधानको मुख्य विशेषतामा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गरिएको थियो। नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिएको थियो। कार्यकारिणी अधिकार मन्त्री परिषदमा हुने व्यवस्था थियो। नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रिय भाषाको मान्यता र संवैधानिक अङ्गहरूको व्यवस्था थियो। मानव अधिकार आयोग संवैधानिक अङ्गको रूपमा व्यवस्था अथवा थप गरिएको थियो। यस संविधानको कमजोर पक्षमा संविधान सभा विघटन हुँदा व्यवस्थापिका संसद पनि विघटन हुने व्यवस्था थियो। महत्त्वपूर्ण निर्णयहरू राजनीतिक दलको सहमतिको आधारमा हुने व्यवस्था थियो। नेपालको संविधान जनप्रतिनिधिको संविधान सभाबाट तर्जुमा गरिएको संविधान नेपालको संविधान हो। यो संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी गरिएको थियो। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची थिए। यस संविधानको मुख्य विशेषतामा संविधान सभाबाट निर्मित संविधान हो यो। यस संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। सङ्घीय लोकतान्त्रिक शासन प्रणाली र स्वतन्त्र न्यायालयको व्यवस्था छ र 4 प्रकारका नागरिकताको प्रावधान, वंशज, अङ्गीकृत, समानार्थ र गैर आवासीय नागरिकताको व्यवस्था छ। यसपाठका केही प्रश्नहरू। पहिलो प्रश्न, नेपालको कुन संविधानमा मौलिक हकको व्याख्या पहिलो पटक राखिएको थियो? अर्को प्रश्न, अन्तरिम शासन विधान र अन्तरिम संविधान 2063 बीच तुलनात्मक विश्लेषण गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।